गणेश देवकोटा। उहाँसँग आज हामी कुराकानी वाचन गर्नेछौँ। विशेष गरेर क्रिस्चियन समुदायका मानिसहरूलाई चाहिँ कालो मोसो दलेको, कुटपिट गरेको र उहाँकै गृह जिल्ला विशेष गरेर नवलपरासीमा उहाँ त्यहीँ त्यो रूपमा चाहिँ हुर्किनु भयो, बढ्नुभयो। पास्टरहरूलाई कति उहाँ हिन्दू हुँदा नै पास्टरहरूलाई बचाउने काम गर्ने काम पनि उहाँले धेरै असल काम गर्ने पास्टर हुनुहुन्छ। उहाँसँग आज हामी बातचित कुराकानी गर्छौँ। नमस्कार, जय मसीह।
नमस्कार, जय मसीह।
हजुरको जिल्लामा नै, गृह जिल्लामा नै होइन, अहिले त दुईवटा जिल्ला भयो होइन, पहिला एउटै थियो। त्यो जिल्लामा चाहिँ धेरै अहिले चाहिँ यो कालो मोसो दल्ने, चर्च भत्काउने, पास्टरहरूलाई पिट्ने, विश्वासीलाई धम्क्याउने त्यस्तो काम भइरहेछ नि सर। हजुरले चाहिँ यसलाई कसरी हेर्नुपर्छ?
अब त्यो यहाँभन्दा पहिला 77 जिल्लामा हुन्थ्यो भने अहिले चाहिँ महेशपुर भन्ने ठाउँमा जुन स्मार्डा मण्डलीका भाइहरू भीमबहादुर तामाङ समेत भएर त्यहाँ जाँदै गर्दा घरेलु सङ्गतिमा जाँदा कुनै विश्वासीलाई भेटघाट गर्दा त्यहाँ साथीहरूले मुसो दल्नुभयो।
हजुर
अब त्यसलाई हामी हिन्दू आतङ्कवादी चाहिँ भन्न सक्दैनौँ, सायद हिन्दू हो अथवा मुस्लिम बुद्धिस्ट के हो थाहा छैन। त्यो थाहा गर्ने चाहिँ नेपाल सरकार हो। नेपाल सरकारका जनप्रतिनिधिहरूलाई थाहा हुनुपर्छ कसले मुसो दल्यो, कसले मुसो दल्यो, कहिले दल्यो, किन दल्यो, कुनै कारण त छ होला।
हजुर, किन दल्यो त्यो चाहिँ सरकारले पत्ता लगाउनु पर्यो।
त्यो नेपाल सरकारको जिम्मेवारीभित्र पर्छ
नेपाल सरकारले गर्छ त सर?
होइन, नेपाल सरकारले गर्न पर्छ। किनभने हामीलाई दोस्रो दर्जामा हेरिएको चाहिँ धेरै वर्ष भइसक्यो। 400 वर्ष अगाडिदेखि हामी क्रिस्चियनिटीहरू दबाबमा पर्दै पर्दै आउँदा अहिले पनि संविधानमा लेखिएको छ। आज प्रसङ्गवश तपाईँले संविधान दिवसकै दिन मलाई क्वेसन गर्नुभयो।
संविधान दिवसै पर्यो। हजुर,
संविधान छ, लागू भएको छैन, कार्यान्वयन भएको छैन। देवानी संहिता ऐन 74 लागू भयो। सबै धर्मलाई निरपेक्ष स्वतन्त्रता भनिया छ, तर सङ्घ संस्था ऐन 34ले चाहिँ कुनै पनि धर्म राख्नै दिन्न, दर्ता गर्दा कुनै कार्यान्वयन गर्दा दिँदै दिन्न। त्यो आक्रोशमा कुनै साथीहरूले त्यहाँ मुसो दलेको हुनुपर्छ
आक्रोशमा थियो के उहाँहरूलाई यो क्रिस्चियनहरूलाई त्यो घरेलु सङ्गति जाने क्रममा केही उहाँहरूले गल्ती गर्नु भएर त्यस्तो गरे कि वा उहाँहरूले पूर्वाग्रही प्रकारले चाहिँ क्रिस्चियनलाई देख्ने बित्तिकै उहाँहरूले त्यति पूर्वाग्रही प्रकारले चाहिँ त्यस्तो प्रकारको चाहिँ घटना गरे?
आक्रोशमा। अब त्यहाँ चाहिँ पहिला त्यहाँ बढी तामाङ बस्ती छ, त्यसपछि महेशपुरमा मधेसी बस्ती छ। अब पहाडिया र मधेसीको बिचको भेद मतभेद पनि हुनसक्छ। अब हिन्दूकै साथीहरूले क्रिस्चियन बढे भनेर चाहिँ महेशपुरमा कालो मुसो दले भनेर मैले भीमबहादुरको अनुहारमा कालो दलेको चाहिँ देखेँ, युट्युबमा हेर्दा त्यो देखेँ।
हजुर,
तर कुन कारणले उनीहरूले दले, कसरी दले? अब यदि यसरी दल्न पाइने सरकारले यसलाई छुट गरेकै हो, क्रिस्चियन भएकै कारण दलेको हो भने त यो राम्रो विषय हो। किनभने अब नेपाल सरकारले क्रिस्चियनहरूलाई समान अधिकार हक पनि भन्ने, मुसो पनि दल्ने। पहिला हामी नेपालमा चर्च भन्ने शब्दै थिएन, हामी मण्डली भन्थ्यौँ, मण्डली जान्थ्यौँ आउँथ्यौँ। त्यो बेलामा पनि पुलिसले क्रिस्चियन भन्यो भने पक्रिन्थ्यो भने अहिले पनि मुसो दल्न थाले भने साथीहरूले आफ्नै खुट्टामा आफै मन्चोरो हान्या हो भन्ने पहिलो चाहिँ सङ्केत बुझ्छौँ। अब 77 जिल्लामा तपाईँले हेर्नुभयो भने ताप्लेजुङमा बहुसङ्ख्यक क्रिस्चियन छन्, सङ्खुवासभामा बहुसङ्ख्यक क्रिस्चियन छन्, धादिङमा बहुसङ्ख्यक क्रिस्चियन छन्, कञ्चनपुरमा बहुसङ्ख्यक क्रिस्चियन छन् र अब लगभग 35 लाख हाम्रो क्रिस्चियन तथ्याङ्क अनुसार 35 लाख भन्ने बुझिन्छ। अहिले पनि कालो मुसो दल्नु भनेको त अस्ति रवि लामिछानेलाई सहकारी मुद्दा लगाएर अनि पछि फेरि सरकारले क्लिन चिट दिए जस्तो हो। अब हामीलाई क्लिन चिट दिन लागेको छ सरकारले सायद मेरो विचारमा।
कसरी हेर्नु?
अब काहीँ काहीँ अब अन्जान मान्छेहरू, नबुझेका मान्छेहरू, पहुँच नपुगेका मान्छेहरूलाई मुसो दल्नु, कसैलाई ढुङ्गा हान्नु, कसैलाई मुढा प्रहार गर्नु भनेको चाहिँ अल्पसङ्ख्यक मान्छेलाई गर्नु, उनीहरूले चाहिँ नेपालमा बहुसङ्ख्यक क्रिस्चियन छन् भन्ने थाहा नपाएर हुनसक्छ।
उनीहरूलाई त्यो गाउँमा मात्र थोरै छन्, हामीले जे गरे पनि हुन्छ भन्ने कुरा आयो कि?
अब त्यो त हामीले पहिला सुनेअनुसार चाहिँ गाउँ गाउँमा सिंहदरबार भनेको थियो।
हजुर,
अब अहिले चाहिँ गाउँ गाउँमा सिंह चाहिँ पुग्यो, दरबार पुगेको छैन। अब त्यो दरबार नपुगेको कारणले, सिंह मात्रै पुगेको कारणले केही तत्त्वले मुसो दले होला। कुन प्रकारले दले मैले यकिन हिन्दू आतङ्कवादी त भन्न सक्दिनँ। दल्न चाहिँ मुसो दलेकै हुन्, क्रिस्चियनलाई दल्या हो भने हामी क्रिस्चियन, हिन्दू, बुद्धिस्ट, मुस्लिम सहिष्णुता भएर बसेको ठाउँमा अब यो सहिष्णुतालाई खलल पार्ने, धार्मिक आस्थामा खलल पार्ने यो जुक्ति कि सरकारबाट परिचालित मान्छेहरू हो कि अराष्ट्रिय तत्त्व हुनुपर्छ।
उनीहरू चाहिँ त्यस प्रकारको गैर कानुनी रूपमा यो संविधानमा छ सर, यो कानुनमा छ, यदि कसैलाई रिस उठेको मान्छेलाई कालो मोसो दलिदिने
कालो मुसो दल्ने भन्ने कानुनमा त कहीँ पनि छैन। संविधान देवानी ऐन संहिता ऐन 74मा, देवानी संहिता ऐन 74मा पनि त्यो लेखिया छैन। सबै धर्म, जाति, भाषा, लिङ्ग सबैलाई समान व्यवहार गरिने भनेर भनिएको छ 74को संविधानमा। अनि हाम्रो चाहिँ नेपालमा लागू भएको चाहिँ 47 हो।
सरकारी संविधान,
2000को 47 सालको संविधान लागू गरिएको छ।
श्रीपादको संविधान, श्रीपादको उसको राजाको,
जातीयता, हजुर, श्रीपादको सरकार हुँदाखेरिकैको संविधान चलाइया। अब बहुदल आएको 63मा जुन आयो, आइसकेपछि 63मा लोकतान्त्रिक गणतन्त्र आइसक्या हो। हामीले जानेर हामीले बुझ्या चाहिँ केही अल्पसङ्ख्यक, केही नबुझेका सोझा साझा गाउँमा हिँड्दै गर्दा एक्लो पारेर खेतमा, जङ्गलमा, कसैको घरमा जाँदा मुसो दल्नु, त्यो त स्थानीय सरकार प्रमुखले बुझ्नुपर्ने हो।
तर बुझेको देखिएन।
बुझेको देखिएन, नबुझेको देखिँदा मुसो दलियो, कालो मुसो दलियो। यी चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नेपालमा धार्मिक व्यक्तिहरूलाई मुसो दल्दा रहेछन्, धार्मिक व्यक्तिहरूलाई ढुङ्गा हान्दा रहेछन् भन्ने जानकारी गराएका हुन् साथीहरूले।
भनेपछि नेपालकै बदनाम भए त अब यो क्रिस्चियनलाई देख्नु हुँदैन, कालो मोसो दल्ने, ढुङ्गा हाल्ने, पिटिहाल्ने, अनेक अनेक शब्दहरू बोल्ने,
नेपालको बदनाम भएन, नेपाली केही पर्सेन्ट नेपालीहरूको बदनाम गरेका हुन् उनीहरूले, आफ्नै बदनाम गरे। हिलो त्यो मुसो आफ्नै मुखमा दल्या भए बरु आपत्ति थिएन। अरू कुनै धार्मिक व्यक्तिको मुखमा मुसो दल्दा त त्यो उनीहरूले अन्तर्राष्ट्रिय स्तरमा चिनारी दिए, नेपालको पहिचान गराए,
आफ्नो पहिचान आफैले गराए।
आफ्नो पहिचान आफै गरे।
विशेष गरेर यो कालो मोसो चाहिँ यो चाहिँ नराम्रो काम गर्ने, भ्रष्टाचार गर्ने, दुराचार गर्ने, देशलाई ठग्ने, लुट्ने, देशको ढुकुटी खानेलाई लगाएको चाहिँ देखिएको थियो। तर धार्मिक गतिविधिका अँगालेका आफ्नो चाहिँ ईश्वरको आराधना गर्नलाई कसैलाई चाहिँ केही नगरिकन आफ्नो सोझो प्रकारले गाई जस्तो सोझो प्रकारले हिँडेको मानिसहरूलाई समातेर जबरजस्ती प्रकार, त्यो पनि त्यो नजिकै चौकी नजिकै रहेछ, चौकीभित्रै जस्तो पनि लाग्छ। खिचेको छ, फेरि आफै लगाउने, आफै भिडियो खिच्ने, अनि आफूले फेरि सामाजिक सञ्जालमा हाल्ने, त्यस्तो गतिविधि देख्यो नि डाक्टर साहब।
त्यो त तपाईँले बुझे अनुसार हामीले पञ्चायत कालमा चाहिँ पञ्चायत विरोधीहरूलाई कालो मुसो दल्थे।
किन दल्नुहुन्थ्यो त्यस्तो?
अब राजद्रोही भनेर राजाको विरुद्धमा हिँड्नेहरू अनि देशको विरुद्धमा हिँड्नेहरूलाई कालो मुसो दल्थे।
तपाईँहरूले पनि दल्नुभयो होला, तपाईँले दल्नु
अब यो 2047को संविधानपछि जुन 72 लागू भयो, 72को संविधान आइसकेपछि यी कुरा थिएनन्, समान हक, समान जाति, समान धर्म। अब यो अहिले तपाईँको क्वेसनमा चाहिँ मैले बताउनु पर्दा राष्ट्रिय गान चाहिँ फेर्नुपर्छ।
ओहो,
सयौँ जाति सयौँ फुलका थुङ्गा हामी एउटै माला नेपाली भनेर हामी राष्ट्रिय गान गाउने गरेका छौँ। आजको कार्यक्रममा पनि त्यही गाइयो भने उहाँहरूले चाहिँ अब मुसो दल्दै हिँड्नु भने चाहिँ अझै हामी सुध्रिया छैनौँ भनेर चिनारी गराएका हुन्।
हजुर, यो चाहिँ राष्ट्रिय गान गाउने तर चाहिँ व्यवहारमा नउतार्ने।
राष्ट्रिय गान त्यहाँको सरकार प्रमुखले, स्थानीय सरकार प्रमुखले भन्यो होला, गायो होला। स्थानीय सरकार सञ्चालन ऐन अनुसार चाहिँ 56 अनुसार स्थानीय सरकारले त्यसको लेखाजोखा हिसाब किताब राख्नु पर्थ्यो। अब अहिले तपाईँले मलाई काठमाडौँमा सोध्नु भएको छ यो क्वेसन, एन्सर मैले काठमाडौँबाटै दिएको छु।
हजुर हजुर।
कति रिमोट दुर्गम क्षेत्रमा बसेका मान्छे, कुना कन्दरामा बसेका मान्छेहरूलाई अझै पनि दबाब रहेछ, अझै पनि तिनीहरूले कानुन पाएका रहन्छन्, त्यो देवानी संहिता ऐन त्यहाँ पुगेर रहन्छ, त्यही 47 नै लागू भइरहेको रहेछ। राजा त्यहाँ छन् होला सायद मेरो विचारमा।
हो, राजा चाहिँ अब भौतिक रूपमा फाले पनि त्यसका चाहिँ अवशेषहरू अहिले पनि कायमै छन् र त्यसको चाहिँ दोष चाहिँ एक प्रकारले चाहिँ क्रिस्चियनलाई लगाइरहेका छन्।
अब त्यहाँको महेशपुरको केसमा मैले चिनेको चाहिँ एल्डर भीमबहादुर तामाङ हो। उहाँलाई मुसो दलेको भनेको चाहिँ त्यहाँ बहुदल आयो भन्ने थाहा छैन होला। त्यसकारण स्थानीय सरकारले त्यो चासो नदिनु, त्यहाँ सिडिओ साहब हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारीले त्यसको हिसाब किताब त्यहाँ के घटना घट्यो युट्युबमा यो मिडियामा धेरै भयो आएको, उहाँहरूले वास्ता नगर्नु भनेको चाहिँ त्यहाँको सिडिओ पनि राजावादी हुनसक्छ, श्रीपादको सरकारबाटै नियुक्त गरे होला। अहिले नेपाल सरकार भइसक्यो हामीले बुझेअनुसार। र कुनै कुनै कुना कन्दरामा चाहिँ अझै यो केस अझै बाँकी रहेछ।
अब यो संविधानले चाहिँ सबै जात, धर्म, लिङ्ग, वर्ग सबै खालका मानिसहरूको चाहिँ पहिचानको लागि चाहिँ गर्ने र सबैलाई सम्मान गर्ने भनेको भनियो संविधानमा चाहिँ होइन। अब धर्मनिरपेक्ष त फेरि उल्टो व्याख्या गरियो, एकल धर्मलाई चाहिँ संरक्षण गर्नु नै धर्मनिरपेक्षता भनेको चाहिँ देखिन्छ। ल्याएर चाहिँ खसीको टाउकोमा चाहिँ अर्कोको टाउको हालिदियो, गाईको टाउको हाले जस्तो देखिन्छ। यसरी चाहिँ अब एउटा इरर भएन, यो संविधानमा पनि इरर छ। क्रिस्चियनहरूको पहिचान अधिकारलाई चाहिँ यसले त संरक्षण गर्न सकेन नि यो संविधानले।
संविधान 2072 लागू भएर पनि हिन्दू डोमिनेटिभ सरकार भएको कारणले अनि कानुन चाहिँ 2072 लगाइया, चलाउन चाहिँ 2047 चलाइया।
हजुर, कानुन चाहिँ
कानुन चाहिँ 47 लागू गरे हो।
हजुर
किनभने अब यहाँ 100वटा, अब केही समयपछि 100वटा राँगा काट्छ हनुमान ढोकामा, 100वटा बोका काट्छन्।
खसी काट्ने होला बोका चाहिँ,
बोका खसी त मार हानिन्न, बलि चढाइन्न, बोका काटिन्छ भने 100वटा हाँस, 100वटा कुखुरा काटिन्छ। तर हाम्रो अब आउँदै गरेको क्रिसमस लगभग आउँदैछ, अब क्रिसमसको लागि एउटा एउटा बोका त छुट्याइँदैन, दिने गरेको छैन, एउटा पनि दिएको छैन भने 2072को संविधान अब लोकतन्त्र गणतन्त्र कसरी आयो?
एउटा पनि दिँदैन, त्यही पुरानै पद्धति अनुसार चलेको छ। तर अब यस्तो छ डाक्टर साहब, मान्छे नुहायो तर पुरानै लुगा, त्यही थोत्रे गनाउने लुगा, कटकटीको लुगा लगाएको देखियो,
संविधान चाहिँ अब मान्छे त्यही मान्छे हो, लुगा मात्रै फेर्न खोज्या, कतिले फेरे कतिले फेरेकै छैन।
तर त्यो फेर्न सकेन।
अब त्यहाँका साथीहरूले जुन मुसो दले, कालो मुसो दले, उनीहरूले त हाम्रो लागि प्रचार गरिदिएका छन्।
हो
अहिले तपाईँहरूको मिडिया जस्तै अरू अरू मिडियाले पनि फोटो खिचेछन्, हालेछन्।
हजुर,
अब क्रिस्चियनहरूको बारेमा प्रचार प्रसार गर्न तल्लीन भएर उहाँहरू लाग्नु भएको छ। एकदम राम्रो कुरा, खुसीको कुरा। मैले हिजो हेर्दै थिएँ युट्युबमा, एकजना भाइले हामी लड्न तयार, हामी चाहिँ तपाईँहरूसँग उत्रिन तयार, मैदानमा उत्रिन तयार भन्नुभएको थियो। सायद भाइले कसरी भन्नुभयो, हाम्रो क्रिस्चियन समुदाय र पवित्र धर्मशास्त्र बाइबलले बदला नल्याऊ भन्छ,
परमेश्वर आफूले बदला लिनुहुन्छ।
बदला लिने काम मेरो हो भनेर पवित्र धर्मशास्त्रले भन्छ। त्यसकारण उहाँहरूले जुन कुरा गर्नुभएको छ त्यो बदला उहाँहरूमाथि नै आउने हो र हामी चाहिँ उहाँहरूको लागि प्रार्थना गर्छौँ, हामी त माया गर्छौँ। कोही हिन्दू अब कोही मान्छे बाटोमा यहाँ भेटियो भने पनि हामी त माया गर्छौँ, हामी प्रेम गर्छौँ। जस्तै गाडीमा चढ्दा ज्येष्ठ नागरिक छ, हिन्दू हो कि बुद्धिस्ट हो कि मुस्लिम हो हामी सोध्दैनौँ, ज्येष्ठ नागरिक सिट हामी छोडिदिन्छौँ। अब काहीँ रोगी बिरामी छ, अप्ठ्यारो परेको छ, समस्यामा सहयोग गर्छौँ। त्यो हो। कसैले तिमीहरूलाई हेला गर्यो, अपमान गर्यो भने तिम्रो शत्रु भगाएर आएछ भने त्यसलाई चाहिँ खान देऊ, खुवाऊ र चिसो पानी देऊ, अनि तिमीहरूले त्यसको टाउकोमा भुङ्ग्रो खन्याउने छौ भनेर बाइबलले भन्छ।
वाउ, बाइबल त प्रेमको भाषा भन्छ।
यूहन्ना 3:16, बाइबलको पुस्तक यूहन्ना 3:16 सारा संसारलाई परमेश्वरले प्रेम गर्नुभयो भनेको छ। सायद त्यो भाइहरू त्यही भाषाले सबैलाई प्रेम गर्दै जानुभयो। अनि तिनीहरूले त ल त ल त्यसो भए मुसै दल्छौँ भनेर भने। धेरै विद्वान रहेछन् मेरो विचारमा। त्योभन्दा पनि बढी विद्वान चाहिँ त्यहाँको प्रमुख जिल्ला अधिकारी हुनुपर्छ। र मलाई लागे अनुसार स्थानीय सरकार प्रमुख त्यो चाहिँ बर्दघाट नगरपालिका अन्तर्गत पर्नुपर्छ। अब नेपाल सरकारले यदि हाम्रो चाहना, हाम्रो इच्छा चाहिँ हामी त्यो कालो मुसो दल्नेलाई फेरि हामी पनि दल्छौँ भन्ने होइन। नेपाल सरकारले यदि सक्छ भने एउटा संविधानको किताब 260 रुपियाँ पर्छ, त्यो बर्दघाट नगरपालिकालाई दियोस् अनि त्यो वडालाई दियोस्। अनि संविधान चाहिँ प्रत्येक सरकार प्रमुखहरूले पाउनुपर्छ। स्थानीय निकायलाई त्यो संविधान नभएको कारणले उहाँहरूलाई थाहा नभएको हुनसक्छ।
त्यस कारण उहाँलाई अब संविधानको पुस्तक दिएपछि उहाँले कार्यान्वयन गर्नुहुन्छ भन्ने तपाईँको भनाइ हो।
त्यो मेरो भनाइ होइन, नेपाल सरकारको चाहिँ काम र कर्तव्य अधिकारभित्र त्यो पर्छ। मैले संविधान बाँड्ने मेरो काम होइन। मेरो काम चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि कोही पनि नाश नहोस्, प्रत्येकले अनन्त जीवन पाओस् भनेर हामी पवित्र धर्मशास्त्रबाट वचन बाँड्छौँ। जसले सुन्न चाहन्छ त्यसलाई सुनाउँछ। हाम्रो काम त्यति मात्रै हो। तर सरकारको कमजोरी अब तपाईँहरूको मिडिया मार्फत भन्न पर्दा उनीहरूले मुसो दल्नु चाहिँ बहादुरी भएको देखिएन। किनभने यदि हामी क्रिस्चियन हो, हामीले काम गर्दै जाँदा हाम्रो गल्ती कमजोरी उहाँहरूले भेट्टाएको भए हामी मिडियामा आउँदा बेइज्जती हुन्थ्यो। उहाँहरूले त हाम्रो प्रचार गर्न हाम्रो अलिकति फुर्सद पनि नभएको। तपाईँले काठमाडौँबाटै मेरो मिडिया, तपाईँको मिडियाबाट मेरो इन्टरभ्यू लिनु पनि त्यहाँका साथीहरूले काम गर्न भ्याएको छैनन्। त्यहाँका साथीहरूले अब चाहिँ मुसो दल्नु भनेको चाहिँ प्रचार गर्नु हो, ढुङ्गा मुढा गर्नु, मुसो दल्नु, हाम्रो बारेमा प्रचार गर्नु हो। अब त्यहाँ प्रचार प्रसार सायद त्यो तपाईँहरूको युट्युब मार्फत त्यहाँ पुगिसकेका हुनुपर्छ।
विशेष गरेर यो कालो मोसो सतावट दुःख दिने काम चाहिँ बाइबलभित्र हजुरले कसरी हेर्नुपर्छ? बाइबल छ कि छैन?
अब धन्यवाद दियो भनेको छ खेदो गर्नेलाई खेदो।
रमाओ भनेछ,
हजुर
सतावट गर्ने दियो भने रमाओ तिमीहरूको मिलाउँछ, मिलाउँछ।
अब हामी रमाउनु पर्ने त यो स्वाभाविक हो। त्यहाँ संविधान पनि पुगेर रहन्छ, त्यहाँ प्रमुख जिल्ला अधिकारीज्यू पनि हुनुभएको छैन होला सायद। अब त्यहाँ वडा अध्यक्ष हुनुपर्ने। जस्तै तपाईँले हेर्नुभयो भने बर्दघाट नगरपालिकामा एउटा चर्चको एल्डर हुनुहुन्छ भीमबहादुर तामाङ, उहाँलाई मुसो दलिया छ। अब भीमबहादुरजीले अहिलेसम्म लिखित जाहेरी कहीँ पनि दर्ता गर्नु भएन।
क्षमा दिनुभयो उहाँले, क्षमा दिनुभयो
हजुर होइन, उहाँहरूले मुसो दल्नुभयो, उहाँहरूले धुनुभयो, पखाल्नुभयो, सिद्धियो। त्यो त सरकारको गल्ती हो, सरकारी निकायको गल्ती हो।
त्यो। तर बेइज्जत भएन यो एक प्रकारले त क्रिस्चियनको चाहिँ सङ्गति जाने बाटो छेकी छेकी सङ्गतिमै जान नदिने कालो मोसो गर्नु त यो त अन्याय हो। यो चाहिँ अब अगुवाहरूले बोल्नुपर्ने वा सरकारसम्म पुर्याउनु पर्ने विषयवस्तु पनि हो नि यो त।
होइन, यो अन्याय त होइन। मलाई यहाँबाट अहिले तपाईँले, म बुढानीकण्ठमा बस्छु, यहाँबाट तपाईँले मुसो दलेर मलाई रत्न पार्कसम्म लानुभयो भने अर्को निर्वाचनमा मैले निश्चित जित्छु भन्ने चाहिँ प्रमाण पनि हो। साथीहरूले हाम्रो काम गरिदिनु भएको छ। अब मैले भीमबहादुरजीलाई पनि भेटेको थिएँ, मुसो दले रे भन्दा उहाँहरूले क्षमा दिनु। क्रिस्चियन कति सहनशील रहेछ भनेर हिन्दूले यसबाट पाठ सिक्छन्, मुसलमानले सिक्छन्, बुद्धिस्टले सिक्छन्। हामी सबै धर्म सबै जातिसँग सहिष्णुता छ भने त्यो भन्ने प्रमाण चाहिँ हाम्रो प्रमाणितै भयो। उहाँहरूले अब कसले दल्या हो भन्ने कुरो चाहिँ त्यहाँको स्थानीय ओडाले र त्यहाँको चौकी नजिकै त्यो मुसो दल्नु हो। त्यहाँको प्रहरी प्रशासनको पनि गल्ती छ।
ठुल्ठुलो हेरिबसेको देखिन्छ।
ठुलो ठुलो हेऱ्यो,
अहिले पनि तपाईँको समय सन्दर्भमा त्यो मान्छेहरूको अनुहार सहित त भिडियो आएको छ होइन? ठाडो रूपमा चाहिँ त्यहाँको चाहिँ प्रहरीले चाहिँ समातेर केटा गर्नुपर्ने हो वा मुद्दा चलाउनु पर्ने हो। एउटा चाहिँ लोकतन्त्र देशमा, सङ्घीय लोकतन्त्र देशमा चाहिँ एकजना नागरिकको आफ्नो अधिकारको हनन हुनु भनेको त यो सरकार चाहिँ मौन बस्नु भनेको त यसमा त प्रश्न चिन्ह चाहिँ लाग्न सक्छ।
त्यो त्यहाँको चौकी, मेरो विचारमा चौकीको कार्यालय प्रमुख चाहिँ हाम्रो साथीहरू एकदमै राम्रो हुनुपर्छ, क्रिस्चियन समर्थक हुनुपर्छ। किनभने त्यहाँ उहाँहरूले पनि त्यो थाहा नपाउनु, जानेर पनि हेरिरहनु भनेको उहाँ मतियार ठहर्छ। कसैले मान्छे मार्यो, म कानुनको क्षेत्रमा भएको कारणले कसैले मान्छे मार्यो भने हेरेर बसिरहने पनि मतियारमा ठहर्छ कि। त्यस कारण मुसो दल्दाखेरि चौकीले हेरिराखेको छ, त्यहाँ धेरै अक्रिस्चियन मान्छे समुदायहरूले हेरिरहनु भएको छ। हेरिरहनु भनेको उहाँहरूको मतियारी हो। मेरो विचारमा लाग्छ अब त्यहाँ चाहिँ सबै स्थानीय निकाय मिलेर, अब त्यहाँ स्थानीय जनताहरू मिलेर त्यहाँ राम्रो भवन, चर्च भवन बनाउने उहाँहरूको टार्गेट हुनसक्छ। अब त्यो विरोध गर्नेहरूले राम्रै विरोध गरे भन्न खोज्नु भएको हो भने उनीहरूले त प्रेमबाट हामीलाई जित्नु पर्थ्यो, हामी हार्नु पर्थ्यो।
हजुर,
उहाँहरूले जित्यौँ भन्नुभएको छ, मुसो दल्दैमा जित्ने होइन। पञ्चायतकालमा मुसो दल्ने भ्रष्टाचारीलाई, अपराधीलाई मुसो दलेर चारबाट मुडेर गाउँबाट लखेट्थे। अब अहिले त हामी त अपराधी भनेर धार्मिक नेताहरू अपराध अन्तर्गत परियो, यो अपराध ऐन अन्तर्गत पर्यो। जस्तै धर्म प्रचार गर्यो भने, धार्मिक कुरा सिकायो भने, ज्ञान गुणका कुरा सिकायो भने नेपाल सरकार ठुलो ठुलो हेर्नु भनेको त यो त एकदमै दुर्भाग्य, सरकारको लागि दुर्भाग्यको कुरा हो।
अब हामी अन्तिमतिर पनि छौँ होइन। अब यो समग्र यो चाहिँ क्रिस्चियन समुदायलाई अब चर्चहरूलाई, विश्वासीहरूलाई तपाईँको सन्देश के हुन सक्छ यो घटनासँगै मिसाएर?
मेरो सन्देश चाहिँ त्यो शेखर हसिना जस्तो नहोस्। अनि हामीले जसरी हामी सहिरहेका छौँ, सहँदा सहँदै बललाई एउटा हान्दाखेरि बेसरी उफ्रिएर जान्छ। त्यो बल प्रहार गर्दा हान्ने व्यक्तिले बहादुर गरे भन्छ, त्यो बल उफ्रिएर गयो भने टाढा पुग्छ भन्ने कुरो जान्नु पर्थ्यो त्यहाँको मान्छेहरूले। र अब हामी चाहिँ प्रार्थना गर्छौँ, हामी माया गर्छौँ, त्यो मुसो दल्ने अरू पनि छन् भने हामी पनि तयार, हाम्रो लागि पनि दलिदिनुहोस् भनेर भन्छौँ। हामीलाई पनि एकदमै हिरो बन्न मन छ, उहाँहरूले हिरो बनाइदिए। अब जस्तै हाम्रो भाइ भीमबहादुर तामाङले अहिले मुसो दलिनु भयो, उहाँको नाम उहाँले कुनै पनि जाहेरी नगरिकन, तपाईँहरूलाई जानकारी नगराइकन तपाईँहरूले अहिले खोजी खोजी नवलपरासीवासीका साथीहरूसँग लिँदै हिँड्नु भएको छ, रेकर्ड पाउनु भएको छ, प्रमाणहरू भेटाउनु भएको छ। र हामी नवलपरासीमा धेरै मण्डलीहरू छन्, 100 भन्दा बढी मण्डली छ। अनि त्यहाँका मण्डलीहरू सबैको अहिले प्रार्थना त्यही छ, हामी देशमा दिगो शान्ति अमन चयन कायम गर्न चाहन्छौँ, लोकतन्त्र र गणतन्त्रलाई कायम होस् भनेर भन्न चाहन्छौँ। आज यो संविधान दिवसको उपलक्ष्यमा नेपाल सरकारले संविधान लागू गरोस्, 47 होइन 2072 को संविधान नै लागू गरोस्, कार्यान्वयन गरोस्। घर घरमा मैनबत्ती बालेर होइन, कार्यान्वयन गरेर हामी बाल्न सकौँ, यो उज्यालो दिन सकौँ। त्यहाँका प्रत्येक वडा र नगरमा संविधान चाहिँ नेपाल सरकारले पुर्याइदियोस् भनेर चाहन्छु मैले।